बालेन भनेको बालेन हो।
हाम्रो छोराले हालिदियो भनेर लट्ठीमा हाल्नु है मम्मीहरू भनेर हालेको हामीले, नत्र हामीलाई के थाहा हुन्छ र? हामी त बुढी मान्छेले केही थाहा हुँदैन। बुढेसकालमा टेक्नै पनि पाइयो नि त, परिवार बेला पुरपुरे टेक्ने भन्छ नि त होइन।
यो सानो सानोबाट सुरु गर्नुभएको तर धेरै राम्रो भएको छ।
भोग्यो नि भाइ, कतिपय त्यो ठाउँमा अब होटलमा जाँदा पनि केही खाएर जा भन्ने, होटलले पनि नदिने। नेपाल अधिराज्यभरि यस्तो होस्, विकास होस्, सबैलाई सुविधा, हामी त्यही नै चाहन्छौँ नि।
जसरी अहिले महानगरपालिकाले निःशुल्क शौचालयको व्यवस्था गरिरहेको छ होइन, यो कस्तो लागिरहेछ?
नमस्ते। यो चाहिँ धेरै राम्रो गर्नुभएको छ। अहिले चाहिँ हामी चाहिँ अब म पनि विद्यार्थी, हामी धेरै आउँछौँ यहाँ, सधैँ 5 रुपियाँ 10 रुपियाँ तिर्नुपर्ने, कसैले त अब भनौँ न खाजा खाने पैसा पनि हुँदैन यहाँ। अब मान्छेहरू आत्तिएको हुन्छ, कता जाने टोयलेट गर्ने गाह्रो छ नि त। अब अहिले चाहिँ हामी चाहिँ सधैँ आउँदा म पनि यहाँ 5 रुपियाँ तिर्ने यसो गरिरहन्थेँ कि कहिलेकाहीँ हामीलाई पनि भाडा हुँदैन, गाह्रो हुन्छ। अब म मात्रै होइन, धेरैलाई हुन्छ। तर अहिले चाहिँ म 2-4 दिनदेखि यहाँ फ्री देखिरहेको छु। म कति दिन यहाँ पैसा तिर्नलाई पनि आएको थिएँ, तर किन छैन, तर आज अहिले भर्खरै थाहा पाएँ मैले। तर यो चाहिँ अब महानगरपालिकाले अब लाग्छ सायद बालेन सरले नै गर्नुभयो, यो धेरै राम्रो गर्नुभएको छ। यो काठमाडौँभरि हुनुपर्छ, किनभने कसैसँग विद्यार्थीहरूसँग त कहिले खाजा खाने कि हिँड्ने भाडा पनि हुँदैन के। कति गाह्रो अवस्थामा छ अहिले देशको अवस्था यस्तो छ, आर्थिक मन्दीको अवस्थामा धेरै गाह्रो अवस्थामा अहिले यो चाहिँ प्रत्येक ठाउँमा टोयलेट पिसाब फेर्नलाई पैसा, हरेक ठाउँमा पैसा गाह्रो छ के। तर त्यसैले अहिले चाहिँ हामीले यो धेरै पैसा भनौँ न विद्यार्थीहरू यो थोरै थोरै बच्नु भनेको देशको चाहिँ केही आर्थिक सञ्चय हुनु प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुपर्दा र यो हामीले चाहिँ सुविधा अहिले चाहिँ यो हाम्रो नेपाललाई मात्र होइन कि अरे हामीलाई मात्र होइन कि सम्पूर्ण नेपालीको लागि खुसीको राम्रो कुरा हो र एउटा उदाहरण पनि हो होइन। यति धेरै हामी जनताहरूले कर तिरेका छौँ भनौँ न, विभिन्न ठाउँबाट धेरै दुःख गरेर कमाएका पैसाबाट हामीले थोरै भयो जति भए पनि कर तिरेका छौँ। यो पनि एक किसिमको सुविधा हो क्या। यस्तो किसिमको सुविधा यो मात्र नभएर धेरै हुनुपर्छ भन्ने हामीलाई लाग्छ। Okay, thank you so much.
महानगरपालिकाका मेयर बालेन्द्र शाहको काम कस्तो लाग्छ?
उहाँले गर्नुभएको काम एकदम बेस्ट छ होइन। अब अरूले कसरी हेर्नु भएको त्यो आफ्नो ठाउँमा छ, मेरो दृष्टिकोणले धेरै राम्रो छ। उहाँले गर्न खोज्नुभएको प्रयास अब कतिपय युवाहरूको कतिपय मान्छेको यस्तो पनि सोच होला के नै भएको छ भन्ने पनि होला। परिवर्तन एकैचोटि ठुलो हुँदैन। उहाँले गर्न खोज्नुभएका कामहरू चाहिँ यो सानो सानोबाट सुरु गर्नुभएको तर धेरै राम्रो भएको छ होइन। र अहिले चाहिँ फोहोर व्यवस्थापनदेखि लिएर हरेक कुरा फोहोरमा चाहिँ कतिपयको अब गुनासो पनि आएको देखिरहेको हुन्छु। तर फोहोर व्यवस्थापन उहाँले मात्र गर्ने होइन, उहाँले चाहिँ एकचोटि सुरु गर्नुभएको थियो। प्रत्येक घर घरमा चाहिँ हामीहरूले चाहिँ कुहिने नकुहिने प्लास्टिक अलग्गै राख्नु, तर पनि त्यो असफल उहाँ हुनुभएको होइन कि हामी आफैले नगरेर त्यो असफल भएको जस्तो हो। तर उहाँले चाहिँ सुरुवात गर्नुभएको। त्यस्तै गरी यो टोयलेटहरू अब यहाँ चाहिँ हामीले देखिरहेका छौँ, अहिले चाहिँ फ्री छ, तर यहाँ सफा गर्ने मान्छे छैन। हामी सबैले आफ्नो तर्फबाट एक एक बाल्टिन हाल्दा पनि यहाँ सायद कर्मचारी राख्नु आवश्यक छैन, हामीले आफै ओनरसिप लिनुपर्छ भन्ने हाम्रो चाहिँ मेरो चाहिँ धारणा हो। र यो पानी
सरसफाइ गर्ने मान्छे नै बस्नु पर्दैन, आफैले गर्दा।
पर्दैन, किनभने उहाँले यदि सुविधा फ्रीमा दिनुभएको छ, हामी आउने टोयलेटमा पिसाब फेर्छौँ फर्किन्छौँ होइन। योभन्दा अगाडि म पनि फर्किन्थेँ, किनकि यहाँ चाहिँ हामीले पैसा तिरेर आउँथ्यौँ। तर अब चाहिँ खुसीको कुरा के हो भने हामीले निःशुल्क रूपमा चाहिँ शौचालय प्रयोग गर्न पाएका छौँ। अब यो चाहिँ एकजना उहाँले व्यक्ति नै राख्नुपर्छ भन्ने चाहिँ होइन होइन। हामी चाहिँ कर तिरेर त्यस हामी यो के भन्छौँ भने हामीलाई करमा छुट हुनुपर्छ। त्यसको हाम्रो दायित्व सँगसँगै के हो भने यस्ता सार्वजनिक शौचालयहरू हामीले आफै सफा गरौँ न, कर्मचारी चाहिँदैन। अब हामीले छुट चाहियो है हामीलाई भन्न सजिलो हुन्छ। यस्ता कुरा जस्तै सरसफाइका कुराहरू
किनभने महानगरपालिकाले छुट त दिइसकेको छ, यो त घरकै जस्तो शौचालय बनाइदिएको छ निःशुल्क होइन।
त्यही त हामीले चाहिँ सोच्नुपर्ने के हो भने यो हामी हाम्रो हो मेरो हो भन्ने सोच्नुपर्छ। अब हामी पिसाब फेर्छौँ फर्किन्छौँ, तर अब यहाँ सफा कसले गर्ने, गनाउँछ। यो पानी हामीले नै हाल्नुपर्छ, हामीले ओनरसिप लिनुपर्छ। र अर्को कुरा के हो भने एउटा व्यक्तिको, एउटा परिवारको, एउटा भनौँ न समाजको र एउटा राष्ट्रको गहना र त्यो राष्ट्र र व्यक्ति हरेक चिज चिनिने भनेको सार्वजनिक स्थलले हो। यदि म करोडपति हुन्छु, म ठुलो धनाढ्य हुन्छु, राम्रो घर टोयलेट छ, यो देशलाई कसैले चिन्दैन, मेरो घरले गर्दा चिन्दैन। तर यदि यो टोयलेट हामीले सफा चिटिक्क सफा बनायौँ भने, सार्वजनिक स्थल बनायौँ भने पक्कै पनि योले गर्दा विदेशी आएर यो टोयलेटभित्र छिर्ला। त्यो देख्यो भने उसले के भन्छ, ओहो नेपालमा यस्तो टोयलेट रहेछ। आखिर सार्वजनिक स्थलले मठ मन्दिर टोयलेट सार्वजनिक स्थलले नै चिनाउने। त्यसैले यो दायित्व हाम्रो पनि हुन्छ र हामीले एउटा बालेन शाहलाई, एउटा नगरपालिकालाई र एउटा सरकारलाई मात्र दोष दिनुभन्दा हामीले चाहिँ आफ्नो आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। मलाई पनि थाहा थिएन, अहिले भर्खर थाहा पाएँ मैले। यहाँ चाहिँ भनौँ न हाम्रो महानगरपालिकाले यो शौचालय फ्री गर्नुभएको छ, धेरै राम्रो खुसीको र एउटा राम्रो उदाहरण पनि हो। र यसमा चाहिँ हाम्रो दायित्व चाहिँ के हुन्छ भने म के भन्छु भने यहाँबाट प्रत्येकलाई हामी प्रत्येक टोयलेट शौचालय सार्वजनिक क्षेत्रमा गयौँ भने फोहोर नगरौँ, यदि टोयलेट गयौँ भने पानी हालौँ कृपया हाम्रो अनुरोध, हामीले अरू मैले गर्न नसक्ने केही अरू चाहिँ केही नभए पनि म के भन्न चाहन्छु भने यहाँको टोयलेट जस्तै जहाँ जहाँ छन् सार्वजनिक टोयलेटहरूमा हामीले आफै ओनरसिप लिएर सफा गरिदिउँ। यो चाहिँ हाम्रो लागि धेरै ठुलो र धेरै ठुलो काम हुनेछ भन्न चाहन्छु म।
अहिले महानगरपालिकाले यसरी निःशुल्क शौचालय गरिरहेको छ काठमाडौँमा होइन, कस्तो लागिरहेछ?
हामीलाई धेरै राम्रो लागिरहेको छ, राम्रो लागिरहेछ।
योभन्दा अगाडि कस्ता समस्या भोग्नु भएको थियो?
योभन्दा अगाडि अब 5 रुपियाँ तिरिन्थ्यो, गरिन्थ्यो होइन, ठिकै थियो त्यो पनि।
महानगरपालिकाको मेयर बालेन्द्र शाहज्यूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छौँ हामी त। र त धेरै राम्रो मान्छे हुनुहुन्छ, हामीले नै भोट दिएर जिताएको त हो नि। हामी कालीमाटी वडा नम्बर 13 को हो होइन। अनि अब अहिले निःशुल्क जताततै निःशुल्क गर्नुभएको छ, धेरै राम्रो लाग्छ हामीलाई त।
अहिले काठमाडौँमा अहिले जुन पहिलेको काठमाडौँमा घुम्दै गर्दाखेरि हिँड्दै गर्दाखेरि हरेक समस्या
त्यो त धेरै राम्रो, धेरै सुविधा छ हामीलाई त हिँड्नलाई। त्यो हुलपिल पनि छैन, फोहोर पनि छैन। पहिला नाक थुनेर हिँड्नु पर्थ्यो है, अहिले त कस्तो खुल्लम खुल्ला राम्रो सफा छ, धेरै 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 सफा छ। हामी धेरै धेरै धन्यवाद दिन्छौँ है उहाँलाई। अहिले त धेरै राम्रो लाग्छ हामीलाई त,
अहिले फुटपाथमा हिँड्न कतिको सजिलो?
एकदम सजिलो छ, धेरै राम्रो छ, धेरै सजिलो छ पहिलाभन्दा। अब पहिला पाकेट मारेर कति पाकेट मार्थ्यो हाम्रो भने अहिले त छैन, धेरै राम्रो।
फेरि पनि उहाँलाई नै जिताउनुहुन्छ,
हाम्रो छोराले हालिदियो भनेर लट्ठीमा हाल्नु है मम्मीहरू भनेर हालेको हामीले त, नत्र हामीलाई के थाहा हुन्छ र, हामी त बुढी मान्छेले केही थाहा हुँदैन। अब उहाँहरू अस्ट्रेलिया बस्ने, ल लट्ठीमा हाल्नु है मम्मी, लट्ठीमा हाल्नु नि भन्थ्यो, त्यही भएर त्यहाँ हालेर हामीले त।
लट्ठीमा हालेर लट्ठी टेक्न पाइरहनु भएको छ।
बुढेसकालमा टेक्नै पनि पाइयो नि त, परिवार बेला पुरपुरे टेक्ने भन्छ नि त होइन।
जस बालेन शाहले लट्ठी टेकाउनु भयो।
टेकायौँ, राम्रो छ।
जुन महानगरपालिकाले अहिले निःशुल्क शौचालय गरिरहेछ होइन, अनि त्यसपछि कतिको सुविधा भइरहेछ?
सुविधा राम्रो भएको छ। अब कसैको कहिले अब कहिलेकाहीँ हामी हिँड्दाखेरि सुको पैसा नहोला, हामी त काम गरेर खाने मान्छे होइन। अब कहिले 5 रुपियाँ पनि साथमा हुँदैन। अब हामीलाई कहिलेकाहीँ झाडा पाखा लागेको हुन्छ, अब कुदेर आउँदाखेरि पैसा ले भन्छन्। अब हामीले खुत्रुको झिक्ने दिने कुरा आउँदैन, हामीलाई गाह्रो पर्छ। अनि धेरै कुराहरू अहिले धेरै कुरा सुविधा भएको छ, किनकि शौचालयको लागि त धेरै सुविधा भएको छ। अब बाहिरको मान्छेहरू आउँछन्, ह्वात्तै पस्नु मिलो, अब पैसा हुँदैन मान्छेले धेरै कुराको अलिक धेरै ऊ छ नि त, एकदम महँगी बढाएको मान्छेको। अब अहिले कमाइ समाइ छैन, धेरैको त्यस्तै कठिनाइ भइरहेको। त्यही भएर अहिले चाहिँ यो गरेको धेरै राम्रो भइरहेछ मलाई।
काठमाडौँमा धेरैजसो मान्छेहरू एकदम टोयलेटको समस्या छ। जुन होटलमा जान पनि टोयलेट गर्न पनि केही खाएरै मात्र टोयलेट गर्नुपर्ने अवस्था छ होइन। के छ तपाईँले यस्ता समस्याहरू?
अब यस्तो समस्याहरू चाहिँ टोयलेटहरूको चाहिँ जहाँ जहाँ छ यस्तो नगरपालिकाले अहिले गरिरहेछ, धेरै राम्रो भइरहेछ क्या। अब पशुपतितिर जाँदा पनि अब त्यहाँ पनि सुविधै दिएको छ अरे भनेको सुनेको मैले। अब कुनै ठाउँमा अब यो इन्द्रचोकमा पनि यो सबै थोक सुविधा छ। अब पैसा लिने गरेको थियो, अहिले अब मान्छेहरूसित पैसा छैन, गाह्रो छ नि त। अहिले दिनभरि काम गर्ने बेलुका खाने अवस्था भएको छ मान्छेहरूको। अब त्यस्तो मान्छेहरू पनि कमाइ हुँदैन, त्यही धेरै गाह्रो छ क्या। अनि त्यही भएर धेरै सुविधा गरेको हाम्रो त फाइदा भइरहेछ, नगरपालिका राम्रो गरेको छ जे होस्।
महानगरपालिकाको मेयर बालेन शाहको काम कस्तो लाग्छ?
बालेन शाहले पनि राम्रो अब योजनाहरू गरिरह, बालेन शाहले नराम्रो गरेको छैन, किनकि सुकुम्बासी भनेर भुकुम्बासी भएका छन्, कति ठुल्ठुलो घर हुने केही नहुनेहरू बरु दुःख गरेर खाइरहेछन्, आफ्नो मिहिनेत गरेर खाएछन्, केही नहुने गाउँमा पनि नहुने, यहाँ केही पनि नहुने मिहिनेत गरेर खाएछौँ। हाम्रो पनि छैन, अब हाम्रो पनि अब जन्मेर मात्रै भएर के गर्नु, हाम्रो पनि केही छैन, तर हामीले चुप लाएर आफ्नो मिहिनेत गरेर खाइरहेछौँ। अब गाउँमा छ अरूको नाममा हुन्छ, हाम्रो नाममा त हुँदैन नि त, धेरै गाह्रोहरू छ नि त। अब हामीले बस्ने छ आफ्नो नाममा छ भने त छ भनिन्छ त, हो कि होइन? अनि त्यस्तो धेरै कठिनाइहरू छ। अनि अब धेरै राम्रो गरे, अब धेरैजनाको चाहिँ अब जहीँ पनि छ, नहुनेको त काहीँ पनि छैन। ल त्यो त मरिरहेछ, भोकले पनि मरिरहेछ, बाटोमा लडिरहेछ। त्यस्तोहरू बालेन शाहले राम्रो गरेको छ अहिले, त्यो त गर्नै पर्ने हो, किनकि खोलाको छेउछेउमा घर बनाएर दुनियाँ गरेर हुनेको जहीँ पाइन्छ। अमेरिकामा के जागिरे भन्छन्, के अमेरिकामा घर भन्छन्, कसैको जागिर भन्छन्, छोरा भन्छन्, कता भन्छन्, त्यस्तो पनि छ। कसैको केही पनि छैन, न छोरा छ जागिर छ, न केही छ, दिनभरि काम गर्ने बेलुका खाने अवस्था छ। तर राम्रो भइरहेछ अहिले बालेन।
अहिलेको भन्दा पहिलेको भन्दा अहिले काठमाडौँमा जे होस् कतिको सजिलो छ?
अहिले काठमाडौँमा धेरै योजना जे होस् राम्रो छ अहिले। यस्तो अब पसलहरू पनि छेउछेउमा थियो, अब अहिले अब हिँड्दाखेरि पनि हामीलाई अलिक गाह्रै हुन्थ्यो, गाडीले हान्ला कि भन्ने डर हुन्थ्यो। अहिले अलिक खुल्ला छ, अहिले हिँड्नु राम्रो छ, अलिक विकास भइरहेछ। अब सरसफाइ राम्रो भइरहेछ काठमाडौँको, धेरै राम्रो भइरहेछ। हामीले त अब 20 वर्ष 25 वर्ष भइसक्यो काठमाडौँ बसेको, हामीलाई सबै थाहा छ नि जानकारी। मै बदाम बेचेर बेच्ने मान्छे अहिले बदाम बेच्नु दिँदैन यो भित्र। अब हामी त यस्तो खुल्ला मैदानमा काम गरेर हिँडिरहेछौँ।
अब म यहाँ रत्न पार्क भनेको त मैले 25 वर्ष अगाडिदेखि नै आइरहेको मान्छे हो। यहाँ कस्तो थियो मलाई सबै कुरा थाहा छ कि।
योभन्दा अगाडिका मेयरको कामलाई कस्तो राम्रो थियो? अगाडिका मेयरको कामले गर्नुभएको थियो मेयरले?
मेयरले त पहिलेदेखि गर्नुभएको थिएन, अहिले चाहिँ जे होस् बालेन शाह आएदेखि चाहिँ धेरै राम्रो भइरहेछ। किनकि बालेन भाइलाई चाहिँ म धन्यवादै दिन्छु, किनकि
बुढेसकालमा टेक्नै पनि पाइयो नि त, परिवार बेला पुरपुरे टेक्ने भन्छ नि त होइन।
एकल महिला, अब हामी एकल महिला पऱ्यौँ, एकल महिलाको लागि अब यस्तो रोजगारहरू दिनु पर्यो। अनि यो एकल महिला अब यस्तो अब पीडित दिनभरि काम गर्ने रोजगारी खाने मान्छेहरूलाई चाहिँ अलिकति रोजगार गरेर झन् राम्रो हुन्थ्यो कि। अब हामी
जसरी अहिले बालेन शाहले काम गर्दै गर्दाखेरि विभिन्न माथिल्ला तहबाट अझ त एमालेका नेतृत्वबाटै नै बालेन शाहलाई एउटा त्यो भित्रबाट पेल्न खोजिन्छ होइन, यो कस्तो लाग्छ?
त्यस्तो त अब त्यसरी पेल्नु त मिल्दैन मान्छेलाई होइन। अब सरकार हो त्यो पेल्नु मिल्दैन। बालेन शाह नराम्रो व्यवहार गरे छैन, किन पेल्ने होइन। त्यो अब आफूले छानबिन गर्नुपर्छ, त्यस्तो पेल्नु राम्रो होइन। त्यो अब एक त मात्रै बुझेन दुई दह पुग्नु पर्यो। गरिब दुखीको लागि त राम्रो गरिरह बालेन शाह, नराम्रो गरे छैन अहिलेसम्म। अब सबै सुविधाहरू नगरपालिकालाई पनि अब यस्तो रोजगार दिइरह नगरपालिकाबाट, अब त्यो लेडिसहरूलाई सरसफाइ गर्ने यताउता दिइरहेको छ, महिनावारी तलब दिएर होइन, राम्रो भइरह नि अहिले। अब लेडिसहरूले काम पाएको हुँदैन, काम दिइरह, अब त्यो मान्छे राखिरहन्, त्यस्तै राम्रो हो। सबैलाई रोजगार पाउन्, सबैले बाँच्नु परोस् र राम्रो होस्, मेरो लागि त त्यही हो।
जुन महानगरले निःशुल्क शौचालय गरेको छ होइन, कस्तो भइरहेछ अहिले?
यो एकदम राम्रो छ सबैको लागि होइन। हामी पनि अब बाहिरबाट अब झापादेखि आइयो, अब पहिले पहिले पैसा तिर्नु पर्थ्यो, अहिले परेन। अहिले बालेन सर आएपछि यहाँ धेरै राम्रो भएको छ है। सबै जनताहरू सबैलाई अब फ्री सुविधा, पहिले पहिले शौचालयहरू थिएन, अहिले जहाँ पाए त्यहीँ शौचालय पाइएको छ, राम्रो छ। यति हो।
तपाईँ झापाबाट काठमाडौँ आउँदै गर्दाखेरि होइन, यहाँ पहिला तपाईँले पैसा तिर्नु भएको थियो होला, यहाँ चाहिँ निःशुल्क छ भनेर कसरी थाहा पाउनु भएको?
अहिले भर्खर छिर्दाखेरि अहिले हजुर भेट्यो, थाहा भयो, अब पैसा तिर्नु परेन, फ्री रहेछ होइन। यही हजुर हजुर हजुर, पैसा तिर्न खोजेको थियो, अहिले परेन, राम्रो लाग्यो है, यही नै हो।
तपाईँले पैसा तिर्न खोज्नु भएको थियो होइन अघि? योभन्दा अगाडि तपाईँ जसरी काठमाडौँमा आउँदै गर्दाखेरि तपाईँले यही शौचालयकै विषयमा कति ठाउँमा कस्तो समस्या भोग्नु भएको
भोग्यो नि भाइ, कतिपय त ठाउँमा अब होटलमा जाँदा पनि केही खाएर जा भन्ने, होटलमा पनि नदिने, टोइलेटहरू थिएन, आपत पर्दाखेरि त्यसै पनि बसियो नि होइन भन्नु त। आपत परेपछि अहिले धेरै राम्रो भएको छ। जताततै फोहोर थियो पहिले, अहिले सफा छ। बालेन सर जस्तो एउटा भर्खरको युवा भाइ यस्तो गरिदिनु भयो। नेताहरूले पनि हेरोस् क्या, बुझोस्, नेताहरूले पनि सिकोस्, पाठ सिकोस्, यही नै छ भाइ।
थियो? तपाईँ यो धेरै जसो भन्छन् कि काठमाडौँमा हिँड्दाखेरि सबैभन्दा ठुलो समस्या भनेको अहिले चाहिँ टोइलेटकै छ, पिसाब गर्न नपाइने, दिशा गर्न नपाइने होइन।
टोइलेटकै छ भाइ, हामी छोरा मान्छे त यताउता हल्लिन्छु, छल्लिएर दिन्छु, छोरी मान्छेले कसरी दिने भन्नु त। अहिले धेरै राम्रो भएको छ, यसको लागि उहाँलाई धेरै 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 धन्यवाद छ।
अहिलेको काठमाडौँ र पहिलेको काठमाडौँमा के फरक पाउनु भएको छ?
धेरै भाइ, धेरै फरक, आकाश पतालको फरक छ अहिले होइन। अब पहिले अब जताततै अब भिडभाड, चेपचाप, गन्ध दुर्गन्ध, अहिले त्यो छैन। अहिले राम्रो छ, जताततै शौचालय टोइलेटहरू अब पाइएको छ। अहिले पेट्रोल पम्पमा पनि छ भने सुनिँदैछु होइन, पेट्रोल पम्पमा पनि राखेको छ अहिले जताततै राम्रै छ भाइ।
तपाईँले यसरी बस पार्कमा जाँदै गर्दाखेरि होइन, जस्तै अब यो सहरको बिचबिचमा जाँदै गर्दाखेरि जुन 10 रुपियाँ तिर्नु भएको थियो, कोही ठाउँमा 20 रुपियाँ पनि हुन्छ होइन। अहिले जसरी निःशुल्क
छोडेर पनि जानु पर्यो हजुर। अब कहिले पैसा हुँदैन थियो होला होइन, 5-10 रुपियाँ भएको बेला पनि त हुँदैन नि मान्छेसँग, हुन्छ त। त्यो बेला त कस्तो आपत पऱ्यो होला भन्नु त। अहिले राम्रो छ
यसो झापामा पनि यस्तै भइदियो हुन्थ्यो भन्ने छ,
हजुर। यस्तै भइदियो सबैतिर, नेपाल अधिराज्य भइदियो राम्रो नि होइन, काठमाडौँमा मात्रै होइन, नेपाल अधिराज्यहरू यस्तो होस्, विकास होस्, सबैलाई सुविधा, हामी त्यही नै चाहन्छौँ नि।
त्यसो देशैभरि यस्तै बालेन जन्मिनुपर्छ।
100% बालेन हो, बालेन भनेको बालेन हो। बालेन जस्तो युवालाई अब नेतालाई होइन, अहिले दुनियाँभर पार्टी झोलेहरूले खेलेर खुट्टा तान्ने प्रवृत्ति छ, झोलेहरू आफै नष्ट हुँदैछ, हेर्नुहोस्, यो स्योर हो।
फुटपाथमा हिँड्न कतिको सजिलो,
अहिले सजिलो नै छ, राम्रो छ, भिडभाड छैन त्यति। अहिले म त भर्खर फर्स्ट फर्स्ट आउँदैछु होइन, सुन्दर देखियो, धेरै राम्रो, हराभरा, विदेशै गए जस्तो लाग्दैछ नि।
सुन्दर देख्नु, आँख छोप्नु पर्ने त्यस्तो गनाउने काहीँ देख्नु।
अहिले छैन, अहिले राम्रो छ, राम्रो छ।
अहिले जुन महानगरपालिका निःशुल्क शौचालय गरिरहेको छ नि होइन, कतिको सुविधा भइरहेछ?
अहिले धेरै सुविधा भइरहेछ नि भाइ। अब पहिला पहिला गोजीमा पैसा हुन्थेन होइन, पिसाब फेर्नु पनि हामीलाई गाह्रो भइरहेको थियो, च्यापेर हिँड्नु पर्थ्यो, समस्या थियो। अझ हामीभन्दा वृद्धहरू, बालकहरूलाई, नयाँ मानिसहरूलाई झन् गाह्रो थियो। अहिले धेरै सुविधा भएको छ बालेन शाहले गर्दा।
कसरी थाहा पाउनुभयो यहाँ निःशुल्क शौचालय छ भनेर?
हजुर,
निःशुल्क शौचालय छ भने कसरी थाहा पाउनुभयो?
यो निःशुल्क शौचालय भनेर हामीले अस्ति 2-4 दिन यहाँ बन्द थियो, अनि किन यो बन्द भयो भन्दाखेरि अनि बालेन शाहले चाहिँ अब निःशुल्क शौचालय गराउँदै हुनुहुन्छ भन्ने हामीले सूचना थाहा पायौँ।
त्यसपछि हर्षित हुनुभयो तपाईँहरू।
हजुर।
के भन्नुहुन्छ यस विषयमा महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूलाई?
हजुर,
यस विषयमा महानगरका मेयर बालेन शाहज्यूलाई के भन्नुहुन्छ?
उहाँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ धेरै ठाउँमा हामीलाई सुविधा दिनुभएको छ। हामीलाई धेरै कुराहरूमा सुविधा भइरहेको छ, जस्तै कामहरूमा, बाथरुमहरू, हस्पिटलहरूमा पनि सुविधा भइरहेको छ। उहाँलाई हामीले धन्यवाद दिन चाहन्छौँ।
तपाईँ बाबा हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई बालेन शाह?
बालेन शाह बहुत अच्छा लाग्छ, बहुत राम्रो मान्छे हो और धर्म के लागि पनि और व्यवस्था के लागि सबै जो है ठीक गर्नुभयो।
तपाईँ काठमाडौँमा बस्नुभयो कति समय भयो?
आज एक महीना भयो।
एक महिना।
हाँ, मैं आना जाना रहता है दर्शन के लिए। काठमांडू आते हैं, वहाँ फिर मुक्तिनाथ जाते हैं दर्शन के लागि, फिर इंडिया घूम के जाने। मैं रहने वाला प्रयागराज, उत्तर प्रदेश।
महानगरकी मेयर बालेन शाहले जुन अहिले निःशुल्क शौचालयको व्यवस्था गर्नुभएको छ होइन, कस्तो लाग्यो? खुसी लाग्यो?
बहुत बहुत अच्छा, बहुत अच्छा लागो, बहुत अच्छा। हाँ जी, बहुत
राम्रो काठमाडौँ सुन्दर देख्नुभयो?
बहुत सुन्दर काठमाडौँ, एकदम सुन्दर राम्रो।
बालेन शाहलाई भेट्न चाहनुहुन्छ?
हाँ, भेट्न चाहनुहुन्छ।
अहिले महानगरपालिकाले जसरी निःशुल्क शौचालय गरिरहेको छ होइन, के भन्नुहुन्छ यस विषयमा?
एकदम राम्रो गरेको छ महानगरपालिकाले। पहिला 5 रुपियाँ 10 रुपियाँ तिर्नु पर्थ्यो, अहिले एकदम राम्रो छ।
पहिला तपाईँले कस्ता कस्ता समस्याहरू भोग्नु भएको थियो यसै ठाउँमा टोयलेटको विषयमा होइन, काठमाडौँमा होइन, अहिले जुन यस्तो गरिरहेछ खुसी लागिरहेछ?
धेरै खुसी, एकदम एकदमै खुसी।
मेयर साहबको काम तपाईँले कसरी हेरिरहनु भएको छ?
एकदम राम्रो छ अहिले मेयर साहब।
पहिलेको भन्दा धेरै राम्रो हुनुहुन्छ।
पहिलाभन्दा धेरै राम्रो। यस्तै भयो भने देश धेरै माथि जान्छ।
तपाईँ यहीँकै बासिन्दा हो कि या यहाँको व्यापारी गर्नुहुन्छ कि?
म गाडी चालक हो, म गाडी चलाउँछु।
तपाईँ गाडी चालक जसरी तपाईँ गाडी चलाउँदै गर्दाखेरि होइन टोयलेटको विषयमा कस्ता समस्या भोग्नुभयो त?
अहिलेको लागि त धेरै समस्या, कहिले लाइन बस्नु पर्थ्यो यहाँ, अहिले त एकदम राम्रो छ। अझै यताउता सबै ठाउँ बनाए झन् राम्रो हुन्थ्यो क्या।
होइन, धेरै ठाउँमा बनाएको छ महानगरपालिकाले होइन, जसरी पहिलेका मेयरले गरेको काम र अहिलेको मेयरले गरेको कामलाई तपाईँले तुलना गरेर हेर्नुपर्दा कस्तो फरक पाउनु भएको छ?
एकदम धेरै राम्रो फरक छ।
हजुर, अहिले तपाईँले जसरी फुटपाथको विषयमा के भन्नुहुन्छ?
फुटपाथको विषयमा फुटपाथले गर्दाखेरि जामसाम हुँदैन, अहिले धेरै राम्रो छ। पहिला फुटपाथ हुँदा जाम हुन्थ्यो, भिडभाड बढ्थ्यो, एक्सिडेन्ट धेरै हुन्थ्यो, अहिले त्यस्तो छैन, आनन्द छ।